यातायात क्षेत्रको सिण्डिकेट तोड्ने निर्णयपछि सरकारले सुरुमा यातायात समितिलाई असारसम्म कम्पनीमा दर्ता गर्न निर्देशन दियो, तर कार्यान्वयन भएन। बरु यातायात मन्त्री रघुवीर महासेठले यातायात समिति समक्ष आत्मसमर्पण नै गर्नुभयो। मन्त्रीको कदम आलोचित भयो। त्यसपछि मन्त्रीले नयाँ विश्वाससहित दर्ता म्याद मङ्सिर मसान्तसम्म थपिदिनुभयो।
मङ्सिरभित्रमा नेपालमा जे जति गाडीहरू छ, जुन जति रुट पर्मिट पाएको छ, कम्पलसरी रूपमा कम्पनीको रूपमा आउनै पर्छ, पञ्जीकृत गर्नै पर्छ भनेर जुन तयारी गरेका छौँ। मलाई विश्वास छ महासङ्घहरूको सँगको पटक पटक मिटिङले हामी चाहिँ त्यो गर्छौँ, उहाँहरूले पनि विश्वास दिलाउनु भएको छ।
तर मन्त्री महासेठलाई यातायात व्यवसायीले धोका दिए। मन्त्रीले दिएको म्यादको अन्तिम दिनसम्म 3,93,000 सवारी साधन दर्ता प्रक्रियामा आएनन्। यात्रुवाहक र मालवाहक गरी करिब 4 लाख सवारी साधनमध्ये 7,000 सवारी मात्रै पञ्जीकृत भए। यातायात व्यवसायी महासंघले समितिको चल अचल सम्पत्ति, दायित्व र कर्मचारी व्यवस्थापन र झन्झटिलो दर्ता प्रक्रिया रहेको भन्दै यातायात मन्त्रालयमा ज्ञापन पत्र बुझाएको छ। देशभरका 292वटा यातायात समितिको नेतृत्व गरेको महासंघ कम्पनीमा नगए पनि गाडी गुडाउने अडानमा छ। सरकार भने मङ्सिर मसान्तसम्म कम्पनीमा दर्ता भएर पञ्जीकृत नहुने यातायात समितिको रुट पर्मिट खारेज हुने दावी गरिरहेको छ।
त्यो खारेज भइसकेका समितिहरू रिन्यू नभएपछि त्यसलाई अब नेपाल सरकारले नै निर्णय गरेको छ। अब तिनीहरू सञ्चालनको अनुमति उहाँहरूको खारेज हुन्छ र सञ्चालन गर्न पाउनुहुन्न उहाँहरूले आफ्ना सवारी साधनहरू।
पञ्जीकृत नभएका गाडी गुडाउन नपाइने दावी गरे पनि विभाग तिनलाई गुड्न नदिन सक्ने अवस्थामा भने छैन। किनभने ठूला यातायात समितिका बसलाई रोक्दा त्यसले यात्रुको आवत जावत र ढुवानी अस्तव्यस्त हुन सक्छ। सरकारले यातायात व्यवसायीलाई कारबाही गर्न नसक्ने अवस्था छ। क्यामेरामा जीवन सुवेदीका साथमा विनोद आचार्यको रिपोर्ट।